नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले दुबईमा आयोजित एक विशेष कार्यक्रममा प्रवासी नेपालीहरूलाई सम्बोधन गर्दै लोडसेडिङ अन्त्य गर्न आफूले गरेका कठिन सङ्घर्षबारे उल्लेख गरेका छन्। उनले भने, लोडसेडिङ अन्त्य गर्नु सामान्य कुरा थिएन। त्यो समय निकै कठिन थियो। धेरै किसिमका बाधा व्यवधान थिए, राजनैतिक दबाव पनि थियो, तर मैले कहिल्यै हिम्मत हारिन। उनले नेपाल विद्युत प्राधिकरणलाई घाटाबाट नाफामा ल्याउने प्रक्रिया सहज नभएको भन्दै यसमा 8 वर्षसम्म रात दिन नभनी गरिएको कठिन परिश्रमको योगदान रहेको स्पष्ट पारे। प्रवासी नेपालीहरूप्रति सम्मान व्यक्त। कार्यक्रममा उनले विदेशमा रहेर देशका लागि योगदान पुर्याइरहेका नेपालीहरूप्रति गहिरो सम्मान व्यक्त गरे। "तपाईहरू जति मेहनत विदेशमा गरेर रेमिट्यान्स पठाउनुहुन्छ, त्यति नै हामीले पनि देशभित्रका चुनौतीसँग लड्दै प्रगति हासिल गर्न लागिरहेका छौँ," उनले भने। ऊर्जाको निर्यात र भविष्यको योजना। कुलमान घिसिङले ऊर्जा उत्पादन र निर्यातको विषयमा पनि प्रकाश पार्दै हाल नेपालबाट भारततर्फ विद्युत निर्यात भइरहेको र भविष्यमा बंगलादेश लगायत अन्य मुलुकहरूमा पनि निर्यात गर्ने लक्ष्य रहेको जानकारी गराए। उनका अनुसार अबको प्राथमिकता स्वदेशी जलविद्युत स्रोतको अधिकतम उपयोग, ग्रामीण विद्युतीकरण विस्तार, स्मार्ट मिटर प्रणाली र नवीकरणीय ऊर्जा प्रवर्धनमा केन्द्रित हुनेछ। प्रवासीहरूप्रति अपील। कार्यक्रमको अन्त्यमा उनले प्रवासी नेपालीहरूलाई ऊर्जा क्षेत्रमा लगानी गर्न र नेपालका सकारात्मक परिवर्तनहरूमा साथ दिन अपील गरे। "नेपाल बदलिँदैछ, तपाईहरूको साथ, सहयोग र विश्वास अझै आवश्यक छ," उनले जोड दिए। उक्त कार्यक्रम दुबईस्थित नेपाली दूतावासको समन्वयमा आयोजना गरिएको थियो, जसमा सयौं नेपाली प्रवासीहरू सहभागी थिए।